फागु पूर्णिमाको अवसरमा काठमाडौँ स्थित सोभा बुटिक होटलमा होली विशेष कार्यक्रम सम्पन्न भएको छ। रंगका साथसाथै सङ्गीत, नाचगान र रमाइलो माहौलबीच सहभागीहरूले उल्लासपूर्वक होली मनाएका छन्। कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, स्थानीय समुदायका सदस्यहरू, पर्यटकहरू र चर्चित कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी कलाकारहरूले होली पर्वको महत्त्वबारे आफ्ना अनुभवहरू साझा गरे। अभिनेत्री तथा कलाकार सुषमा अधिकारीले होली प्रेम, सद्भाव र मित्रताको पर्व भएकोले नेपाली संस्कृतिलाई प्रवर्धन गर्ने यस्ता कार्यक्रमहरू आयोजना हुनु गर्वको कुरा भएको बताइन्।
जस्तो रङ्गी बिरङ्गी रेनबो कलर हुन्छ नि, सप्तरङ्गी कलर जस्तै मान्छे पनि विभिन्न विचारधाराको छन् होइन। एउटा कलर जस्तो पावन अवसरमा होइन, सबैको भित्र सबैको पीडाहरू भए पनि यो अवसरमा चाहिँ सबै रमाइलो गर्ने, रिसराग भुलेर होइन, त्यो जस्तो लाग्छ मलाई, रमाइलो पर्व जस्तो लाग्छ।
त्यस्तै होली रङ्ग मात्र होइन, सङ्गीत र मस्तीको पर्व पनि भएकाले होली विशेष कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी भएको गायक सपन श्रेष्ठले बताए।
बोलायो बोलायो सानो पोखरेली मायाले, धरानको महिरो ठिटोसित जाने कि नजाने। यहाँनिर चाहिँ म फर्स्ट टाइम आएको होइन, यहाँ शोभाजीले चाहिँ इन्भाइट गरेर आएको। तर यहाँ चाहिँ मैले माहौल चाहिँ अलिकति हाम्रो विदेशीहरू पनि देखिरहेको छु मैले होइन, विदेशीहरू जस्तै यहाँ चाहिँ सबै नै रहेछ तपाईँको यहाँ, जस्तै होइन होटेलदेखि लिएर तपाईँको लजहरूको व्यवस्था होइन, यहाँ पार्लर बुटिक सब व्यवस्था रहेछ होइन, यहीँभरि नै सबै भेटिने होइन, एकदमै माहौल रमाइलो पनि भइरहेको छ।
जस्तै यहाँ होली पर्व मनाउँदै गर्दा यो होलीको विशेष महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, होलीको त त्यस्तै हो। अब मैले अब भनौँ न शोभाजी होइन, अब प्रायः जसो त कार्यक्रमहरूमा भेट भइरहेको होइन, अब होलीको माध्यमबाट होइन तपाईँको उहाँको साथीहरू भाइहरू पनि एउटा चिन्ने अवसर मिल्यो होइन, एउटा शुभकामना आदान प्रदान होइन, एउटा रङ लगाएर चाहिँ एउटा शुभकामना आदान प्रदान गरियो। त्यसले गर्दाखेरि चाहिँ एउटा भनौँ न साथीभाइ एउटा मतमियता चाहिँ बढाउँदो रहेछ होलीले चाहिँ।
होलीको आत्मीयता एउटा छुट्टै छ। रङको भनेको एउटा मान्छेलाई रिलिफ हुने खालको एउटा हुन्छ नि, जस्तो एउटा रङ बिरङ्गी रङमा हामी घुलेर रमेर सबै पीडाहरू बिर्सेर साथीभाइहरूसँग, जति बिछोडेका साथीहरूसँग घुलमिल गरेर मनाउने एउटा पर्व जस्तो लाग्छ मलाई, जहाँ चाहिँ रङले चाहिँ विभिन्न रङको रूपमा चाहिँ खेल्छ जस्तो लाग्छ मलाई चाहिँ यस कुरा।
होलीले एक आपसमा सद्भाव, माया, प्रेम, भाइचाराको सम्बन्ध गाँस्ने।
एक्ज्याक्टली, निकै नै महत्त्वपूर्ण साथमा निहाल्छ जस्तो लाग्छ मलाई। भाइचारा जस्तो साथीभाइहरूको रूपमा चाहिँ रङले चाहिँ निकै नै महत्त्वपूर्ण योगदान गर्छ जस्तो।
सोभा बुटिक होटलका अनुसार यो कार्यक्रम नेपाली संस्कृतिको प्रवर्धन र अतिथिहरूलाई विशेष अनुभव दिन आयोजना गरेको हो। नेपाल तथा अन्य देशहरूबाट समेत पर्यटक आउने होटलले आयोजना गरेको कार्यक्रमले नेपाली संस्कृतिको विस्तार, प्रचार प्रसार हुने विश्वास होटलले लिएको छ। कार्यक्रममा देश विदेशबाट आएका पर्यटकहरू होली विशेष कार्यक्रममा उत्साहपूर्वक सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।